गोर्खा हित सर्वोपरि।
१०७ टीए दार्जिलिङ दिपवाली कप फुटबल प्रतियोगिताको 11औं संस्करणको फाइनलमा प्रवेश। रिम्बिक दार्जिलिङको नामी फुटबल दलहरूमा पर्ने १०७ टीए रिम्बिक लोधोमा भेगको फुटबल महाकुम्भ दिपवाली कप फुटबल प्रतियोगिताको 11औं संस्करणको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनलमा १०७ टीएले छिमेकी राष्ट्र नेपालको हेभेनली सेभेन फुटबल दल फिक्कल नेपाललाई दलको स्टार खेलाडी लाक्पा तामाङको मद्दतले ७-२ को विशाल अन्तरले पराजित गर्दै उपाधिको एक कदम पछि पुगेको हो। निकै खचाखच दर्शकहरूको माझमा विविध सांस्कृतिक कार्यक्रमहरूको साथमा भएको खेलको सबै स्तरमा टीए दार्जिलिङ नेपाल सामु भारी परेको थियो भने खेलको लगभग 14 मिनेटमा लाक्पाको असाधारण गोलले खाता खुलेको थियो भने त्यसपछि पहिलो हाफमा पुनः लगातार उनैको खुट्टाबाट दुईवटा गोल गरेपछि हेभेनली ब्याकफुटमा आएको थियो। पहिलो हाफको अन्ततिर टीएले थप एक गोल गरेपछि हेभेनली अझै सकटमा परेको थियो भने दोस्रो हाफमा हेभेनलीले प्रतियोगिता फर्कने भरपूर कोसिस गर्दै दुई गोल गरेपछि खेलमा केही रोमाञ्च बढेको भए पनि टीएको चुस्त खेलाडीसँग नेपाली खेलाडीहरू नतमस्तक बनेका थिए भने टीएले पुनः तीनवटा लगातार गोल गरेपछि हेभेनलीको झिनो आशालाई अन्तिम चारमा नै सीमित बनाएको थियो। राइजिङ स्टार स्पोर्टिङ क्लब लोधोमा २ फेन्सेटारद्वारा आयोजित उक्त प्रतियोगिताको भोलि दोस्रो सेमिफाइनल रिम्बिक भेगकै दुई ख्यातिप्राप्त दलहरू कमल एन्ड कम्पनीको फुटबल दल लोधोमा तथा नमोबुद्ध फुटबल दल रिम्बिकमाझ हुने भएको छ भने उक्त खेललाई अझै रोमाञ्चपूर्ण हुने आशा गरिएको छ।
Number 16 in.
उसको त ग्राउन्डमा छ।
टीए 107 का खेलाडी।
तिम्रो
के भन्नु छैन।
हुनुपर्ने।
पश्चात लगत्तै हामी भोलिको खेल खेलाउनेछौँ। तसर्थ सम्पूर्ण औँसी खेल प्रेमी दर्शकवृन्दलाई औँसी खेल तयार गरिदिने।
उता हेर न।
107 टीए चाहिँ यस टुर्नामेन्टको अति नै बेस्ट प्लेयर, बेस्ट टिमहरूमध्ये एउटा बेस्ट टिम हो फर्स्ट पोजिसनमा। र अर्कोतर्फ चाहिँ नेपालको छ। अब यस भेगको खेलप्रेमीहरूले चाहिँ के छ भने छिमेकी राष्ट्र नेपालको कुनै पनि टिम आयो भने एकदमै ज्यादा मास सपोर्ट पाउने भएको कारणले गर्दा दुवैतर्फ खेल प्रदर्शन भइरहेको। तर केही यस खेलमा चाहिँ अब नेपाल हेभेनली एफसीको तर्फबाट चाहिँ अब त्यस्तो भनेको जुन चाहिँ एक्सपेक्टेसन राखेको थियो पब्लिकले, त्यो अनुसारको खेल प्रदर्शन गरेको छैन र 107 टिएले चाहिँ डोमिनेटिङ खेल खेलिरहेको छ है। यो होइन कि नेपाल एफसीको टिम एकदमै राम्रो छ, तर 107 टिए एकदमै डिफेन्डिङ टिम भएको कारण, एकदमै स्ट्रङ्गेस्ट टिम भएको कारण चाहिँ अब
प्रतिस्पर्धामा अगाडि छ
प्रतिस्पर्धामा अगाडि रहेको छ अहिले टिए 107। यस टुर्नामेन्टको जुन चाहिँ छ जर्सी नम्बर 5 लाक्पा तामाङ टिए 107 द्वारा आजको यस खेलमा ह्याट्रिक गरेको छ, 3वटा गोल गरी यस टुर्नामेन्टमा हाइएस्ट लिडिङ गोल स्कोरर 7वटा गोल गर्न सफल बनेका छन्। अनि टिए 107का टिम क्याप्टेन वाङदेन 6वटा गोल गर्न सफल बनेका छन्। र भोलिको खेल चाहिँ तपाईँहरूले नवबुद्ध एफसी अनि केएनको लोधोमाको माझमा हेर्न सक्नुहुन्छ, जसद्वारा नवबुद्धले दार्जिलिङ युनाइटेड जस्तो एकदमै दामी टिम, स्ट्रङ्गेस्ट टिमलाई पराजय गरी यस सेमिफाइनलको टिकट काट्नमा सफल बनेको छ। त्यस्तै प्रकारले कमल एन्ड कम्पनीद्वारा पनि यस टुर्नामेन्ट जुन चाहिँ पछिल्लो टुर्नामेन्ट थियो, दशौँ संस्करणको पराजय दल अनि जुन चाहिँ 2016मा सम्पन्न भएको नौौँ संस्करणको दिवाली कपको खिताब जित्नमा सफल बनेका टिम टिकेकेएसलाई हारको स्वाद चखाएर यो सेमिफाइनलमा टिकट काटेर सुरक्षित आफ्नो स्थान बनाउन सफल बनेको छ। र यी दुवै म्याच भोलि प्रतिस्पर्धा हुने खेल अति नै भन्दा अति नै रोमाञ्चक हुने 100% त भन्नु सक्दिनँ, प्रबल सम्भावना रहेको छ। धन्यवाद।